औचित्य स्थापित गर्ने काम राम्रोसँगले हुन सकेन भन्ने नै सबैको असन्तुष्टि छ र मैले यही कुरा उठाइदिएको हो। आम कार्यकर्ताको जुन मनोभावना छ त्यो मनोभावना मैले उठाएको छु र त्यो उठाउने क्रममा मैले हाम्रो आजको जो नेतृत्व हो त्यो नेतृत्वलाई मैले खबरदारी गरे पनि हो। अब नेतृत्वले त्यसलाई स्वीकार गर्नुको सट्टा उसले के भन्न थाल्यो भन्दाखेरि म चाहिँ नि वैज्ञानिक समाजवादको पक्ष पोषण गर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने एउटै कार्यक्रममा भयो भने अब पार्टीका अध्यक्षले चाहिँ बहुदलीय जनवाद नै चाहिन्छ, बहुदलीय जनवाद छोड्नै सकिन्न, यो समाजवाद भनेको त एकदलीयवाद हो भनेर चाहिँ नि उहाँ बहुदलीय जनवाद कि बहुदलीय जनवाद भन्न थाल्नुभयो होइन। यो अवस्था आजसम्म पनि जारी छ। महाधिवेशनबाट पारित भएका दस्तावेज समेत विकृत रूपले आए है। अनि त्यसको साथसाथै महाधिवेशन भएको, हामीले दशौँ महाधिवेशन भएको अहिले 13 महिना भयो। 13 महिनासम्म पार्टीले पास गरेको जुन समाजवादी कार्यक्रम हो त्यो समाजवादी कार्यक्रमको दस्तावेज आजसम्म प्रकाशित भएको छैन। कस्तो आश्चर्यजनक। अनि के लिएर हाम्रो देशका यो हाम्रो पार्टीका चाहिँ 1.5 लाख पार्टी सदस्यहरू छौँ, यी पार्टी सदस्यहरू के बोकेर हिँडिरहेका होलान् तपाईँहरू आफै कल्पना गर्नुहोस्।